नमस्ते सबैजनालाई है। विशेष गरी आज हामी यहाँ पी कोठी पार्टी अफिसमा एउटा इमर्जेन्सी मिटिङ कन्डक्ट गरियो है। र यस्ता यो मिटिङमा के भयो भन्दाखेरि चाहिँ जुन चाहिँ अस्ति हाम्रो 4 तारिक पहाडभरि नै भनौँ न है एउटा एकदमै डिजास्टर भएको थियो, नहुनै पर्ने अप्रिय घटना भएको थियो। त्यस घटनाबारे एउटा इमर्जेन्सी मिटिङ र कस्तो भन्दाखेरि यो डिजास्टरबारे अझै हामी के गर्नु सक्छौँ भन्ने एउटा मिटिङ भएको थियो है। र सर्वप्रथम यो त्यस ताक जुन 4 तारिक भएको थियो र हामी आई जी जे एफ पार्टी र सम्पूर्ण समाज सबैजनाको लागि परेको थियो है। र आई जी जे एफ पार्टी त्यस समय जुन चाहिँ हाम्रो एउटा यो उद्धार कार्यमा एकदमै सक्रिय रूपमा सबैजनाले सक्दो है हाम्रो श्री अजय एडवर्ड्स सरको नेतृत्वमा हामी ग्राउन्डमा थियौँ। र त्यस्ता हाम्रो पार्टीको उद्देश्य के थियो भन्दाखेरि कुनै पनि पीडित दबाईदेखिको वञ्चित कसै पनि हाम्रो पीडितहरू चिसो पैमा सुत्नु नपरोस् र कसै पनि नभोकोस्, कसै पनि नतिर्कोस् भन्ने उद्देश्य थियो है। र त्यस्ता सरले हामीलाई 2000 तारपोलिन वितरण गरिदिनु भएको थियो र त्यो जग्गा जग्गामा जहाँ पनि क्षतिग्रस्त भएको छ, जहाँ चाहिँ पञ्चायतहरू पुग्नु सक्नुभएको थिएन है, त्यताबाट वितरण गर्ने कार्य भयो। र सक्दो हामीले रिलिफ मटेरियल्स फेरि पनि है भन्दछु, त्यस समय हाम्रो उद्देश्य है जति पनि पीडित पक्ष छ कसै पनि नभोकियोस् नतिर्कियोस् है र बिमारीदेखि गए दबाईदेखि वञ्चित नहोस् भन्ने उद्देश्यले हामी ठाउँ ठाउँमा गएर सक्दो हामीले रिच आउट गर्नु सकेको सबैलाई नै हामीले गर्ने कार्य गऱ्यौँ है। र जति पनि त्यो समय हाम्रो श्री अजय एडवर्डज्यूले सपोर्ट गर्नुभयो उहाँलाई हामी एउटा टिमले नै है सम्पूर्ण टिमले नै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु है। र अब आउँछ अब उसो है रिलिफ क्याम्प्सहरू ठाउँ ठाउँमा चलि नै रहेको छ है र रिपोर्ट्सहरू पनि कलेक्ट गर्ने कार्य भइ नै रहेछ। र आजको मेन उद्देश्य र अब आउने दिनहरूको लागि अब हाम्रो उद्देश्य पार्टीको के हो भन्दाखेरि चाहिँ रिपोर्ट कलेक्सन हुँदैछ र हिजो मात्रै एउटा जिटिए सभामा एउटा क्याजुअलिटी रिपोर्ट उहाँहरूले पनि प्रस्तुत गर्नुभएको थिएछ है। र त्यसमध्ये कति ठाउँ धेरै ठाउँमा छोडेको पनि हामी देख्यौँ है। र म सम्पूर्ण जनतालाई नै म रिक्वेस्ट गर्न चाहन्छु कि आफ्नो आफ्नो एरियाको जति पनि इलेक्टेड प्रतिनिधिहरू हुनुहुन्छ, सभासदगण हुनुहुन्छ, चाहे जुनै पनि पार्टीको होस्, सभासदगण, पञ्चायत मेम्बर, हाम्रो पार्टीबाट पनि एउटा हामीले स्पेसल डिजास्टर म्यानेजमेन्ट टिम बनाउँदैछौँ है ठाउँ ठाउँमा। र चाँडै नै तपाईँहरूलाई आफ्नो आफ्नो एरिया आफ्नो आफ्नो ब्लकबाट उहाँहरूले पनि मिडिया मार्फत आफ्नो फोन नम्बरहरू हजुरहरूलाई दिनेछ। र यदि कसैको छोडेको छ भने हजुरहरूले त्यो रिपोर्ट हामी मार्फत दिने र हामी हाम्रो जति पनि अपोजिसन जिटिए सभासदहरू हुनुहुन्छ उहाँको तर्फबाट जिटिएलाई पनि हामी दिनेछौँ र साथसाथै ब्लक र बिडिओलाई पनि दिनेछौँ। र यसको मेन उद्देश्य त्यही छ हाम्रो है, जति पनि पीडित कसै पनि वञ्चित हुनु हुँदैन, यो जति पनि क्याजुअलिटी रिपोर्ट छ एकदमै जेन्युन पुगेको हुनुपर्छ। र यो समय हामी आई जी जे एफ पार्टी है सदैव उहाँहरूको साथमा छौँ है। र अर्को कुरा एउटा दुःखको कुरा के लाग्यो भन्दाखेरि हुनु त अब अहिले सबैजना सबै अफिसमा नै वर्क ओभरलोड नै छ है, सबैजना कुदेको देखि नै रहेको छौँ। र जति पनि यो क्याजुअलिटी रिपोर्ट्स हाम्रो हातमा देख्नुमा आउँदाखेरि कतिवटा कुरा उहाँहरूले गल्तीले हो कि इन्टेन्सनली है वर्क डन भइसकेको कार्यभार पनि हालेको रहेछ। र यो चाहिँ हामी एकदमै यसलाई खण्डन गर्छौँ। र किनभने यो जुन चाहिँ एउटा हामी लिस्ट बनाउँदैछौँ है क्याजुअलिटी, यो त एकदम पीडितको लागि बनाएको हो, यो कुनै वर्क डन गरेको यो पैसा पहिला बिल अड्केको त्यसको लागि गरेको होइन। र उहाँहरूले पनि जति पनि प्रतिनिधि यस समय एकदमै होस गरेर एकदमै रेस्पोन्सिबल भएर नै उहाँहरूले एउटा जेन्युन रिपोर्ट प्रदान गरिदिने र जति पनि पीडित पक्ष छ म फेरि पनि भन्दछु है चाँडै नै हजुरहरूलाई ब्लक लेभलबाट नै हामी एउटा मिडिया मार्फत नै हाम्रो कमिटीको फोन नम्बर्सहरू दिनेछु। यदि तपाईँहरू अफिस रिच आउट गर्नु सक्नुभएको छैन हाम्रो कमिटी मेम्बर्सहरूले है हजुरहरूमा आएर रिपोर्ट कलेक्ट गरेर respective block development office, DM अनि यो जिटिएलाई पनि दिनेछ है। र साथसाथै यो जुन चाहिँ डिजास्टर भयो है धेरैवटा रोड कनेक्टिभिटीहरू लस भएको छ, धेरैवटा गाउँहरू वञ्चित भएर छुटेको छ है। र जति पनि यो रोड कनेक्टिभिटीमा आरआइटिएफ, पिएमजिएसवाई है र यो पछिको एजेन्सिसहरू हुनुहुन्छ उहाँहरूको क्षेत्रफल यदि तपाईँहरूको यो कन्ट्र्याक्चुअल बेसिस यो टेन्डरमा परेको छ भने है यो डिफेक्ट लाइबिलिटिज अन्डर आउँछ भने हजुरहरूले पनि चाँडै एउटा रेस्पोन्सिबल एजेन्सी भएर प्लिज है आफ्नो डिपार्टमेन्टसँग कन्सर्न गरेर चाँडैभन्दा चाँडै नै निर्माण गरिदिने हामी यहाँबाट एउटा अपिल पनि गर्न चाहन्छु है। र यस समय म सम्पूर्ण जनतालाई त्यही भन्न चाहन्छु, पहाडलाई पढी आइरहेको छ, सबैजनाले गर्ने काम गरि नै रहेछ र जति पनि पीडित पक्ष हुनुहुन्छ हजुरहरू पनि अलिकति जागरुक भएर हामी यो समय हामी अफिससम्म पुग्नु सक्नु पर्नुपर्छ है। यदि सक्नु हुनुहुँदैन भने यही हाम्रो जुन जति पनि यो कमिटी बनिँदैछ उहाँहरूले एकदमै सहयोग गर्नुहुन्छ, यही उद्देश्यमा चाहिँ हामी बनेको हो यो कमिटी। धन्यवाद।